गुड मर्निङ, नमस्ते। म आज सानो यो हाम्रो ह्युमन बडीको लागि ब्यालेन्स गर्ने दुई चारवटा हाम्रो स्ट्रेचेबल पोस्चरहरू चाहिँ गर्दैछु। स्पेसली यो भिडियो चाहिँ मैले हाम्रो भाइ नवराजको लागि यो साइटिका पोइन्ट र यो लम्बर स्पाइनको 3, 4, 5 यो स्पाइनमा ब्लकेज हुँदाखेरि र साइटिका पोइन्ट ब्लकेज हुँदाखेरि कसरी हामी एक्सर्साइज गरेर यसलाई चाहिँ नर्मल पोस्चरमा ल्याउन सक्छौँ, नर्मल अवस्थामा ल्याउन सक्छौँ। जुन जोइन्टहरू ब्लकेज हुँदा र सर्भाइकल स्पाइनदेखि हाम्रो लम्बर स्पाइनसम्म र ब्लकेजहरू हुँदाखेरि हामीले स्ट्रेचिङ गऱ्यौँ भने हामी कुनै पनि थेरापी सेन्टर र हस्पिटलहरूमा गएर मेडिसिनहरू पनि खानु पर्दैन र हामीले यो पोस्चरहरूलाई चाहिँ रेगुलर रूपमा चाहिँ 5देखि 20-25 मिनटसम्म हामीले यसलाई गर्न सक्छौँ र यो पोस्चरहरू चाहिँ नर्मल, एकदमै नर्मल हामीले गर्न सक्छौँ। र यसलाई चाहिँ दैनिकी रूपमा चाहिँ बिहान उठेर पानी पिएर दिसा पिसाब गरिसकेपछि चाहिँ गर्नुपर्छ। कुनै पनि एक्सर्साइज चाहिँ दिसा पिसाब नगरिकन गर्नु चाहिँ उचित मानिँदैन, किनकि पेटमा चाहिँ कम्फर्टेबल हुनु पर्यो र हामीले एक्सर्साइज गर्दाखेरि ब्लड सर्कुलेसन तीव्र रूपमा हुने भएको हुनाले हाम्रो डाइजेस्टिभ सिस्टममा ब्लकेज छ, यदि टोयलेट क्लियर भएको छैन भने त्यो बेलामा एक्सर्साइज गर्दा ग्यास्ट्राइटिस बढ्ने सम्भावना र हेडेक हुने समस्या हुनसक्छ। त्यसले गर्दा आफ्टर लङ टोयलेट अब हामी यो पोस्चरहरू गर्न सक्छौँ। म नर्मल्ली सुरुमा के गर्ने र हामीले एक्सर्साइज गर्दा श्वास के गर्ने, हामीले एक्सर्साइज गर्दा शरीर बेन्डिङ हुँदैछ भने श्वास तानेर फालिसकेपछि मात्रै गर्न सक्छौँ र हामीले शरीरलाई स्ट्रेचिङ गर्दैछौँ, तन्किँदैछौँ भने श्वास रोकेर मात्रै हामीले गर्नुपर्छ। Okay, let's start. अब म सबभन्दा पहिला चाहिँ यताबाट खिच्नु त। सबभन्दा फर्स्टमा हामीले शरीरलाई एक्सर्साइज गर्नुभन्दा पहिला थोरै वार्मअप गर्नुपर्ने हुन्छ र जोइन्ट फ्लेक्सिबिलिटीलाई चाहिँ स्ट्रेचिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी हात यहाँ कानको लेभलमा यसरी राखौँ अनि पूर्ण रूपमा यो लङ्समा अक्सिजन फुलफिल गरौँ अनि पुरै छोड्दै यसरी बसौँ। बस्दाखेरि हाम्रो यो क्राउन चक्र र यो रुट चक्र स्ट्रेट गर्ने गरेर हिल र टोलाई चाहिँ ल्यान्डिङ जमिनमा प्रेसर गरेर राख्ने। अब हामी उठ्ने बेलामा यो इल्बोलाई खोल्ने, अब उठिसकेपछि छोड्ने, छोडिसकेपछि पुरै शरीरलाई कम्फर्टेबली फोल्ड गरेर बस्ने। अब फेरि उठ्दा श्वास लिने र बस्दा श्वास पुरै छोडिदिने। यो चाहिँ 5 to 10 time गर्दा इनफ हुन्छ। ओके, आफ्टर that हातलाई कम्मरमा आरामसँग राख्ने। त्यसपछि यो लेफ्ट वा राइटलाई यसरी डबल एलको पोस्चरमा बडीलाई यसरी डाउन अप डाउन अप यसरी क्लकवाइज एन्टी क्लकवाइज आफ्नो समय अनुकूल मिलाएर कतिचोटि गर्न सकिन्छ गर्ने। अब यसरी नै फेरि राइट लेगलाई down up down up clockwise anti clockwise कतिपटक गर्न सकिन्छ गर्ने। ओके, त्यसपछि दुईटा गोडाको ठोलाई जोडेर दुईटा पटिलामा हात राख्ने र यसरी हामीले यो एन्टी क्लकवाइज 5 टाइम सर्कलिङ गर्ने, घुँडाले सर्कलिङ गर्ने अनि फेरि क्लकवाइज यो यसरी गर्ने अनि दुवै घुँडालाई खोलेर घुँडाले फेरि यसरी अर्ध सर्कल लेख्ने अनि फेरि यसलाई क्लोज गर्ने अनि अगाडि पछाडि अगाडि पछाडि। यो कन्डिसनमा यो हामी एक्सर्साइज गर्दा श्वासलाई निहुरिँदा श्वास फाल्ने, माथि हेर्दा श्वास तान्ने, नर्मल गर्न सक्छौँ। अब हामी कम्मरमा पुग्दैछौँ। हातलाई यसरी राखेर यो किडनी पोइन्टमा अथवा आफूलाई कम्फोर्टेबल हुने ठाउँमा समाउने र यसलाई हल्का अघि घुँडाले गोलो लेखिए जस्तै कम्मरले फेरि गोलो लेख्ने। पछाडि अगाडि, पछाडि अगाडि। ओके, अब हामी चेस्टमा पुग्यौँ। अब यो पोजिसनमा यो सोल्डरको लेभलमा इल्बो कुइनालाई राख्ने। अब पूर्ण रूपमा श्वास तान्नुपर्छ, फुल रेस्पिरेसन अनि ब्रिथिङ गरिसकेपछि अब श्वास होल्ड गर्ने। यो हातलाई कतिसम्म पछाडि लान सक्छौँ, पुरा देखेछ, कतिसम्म पछाडि लान सकिन्छ पछाडि लाने अनि हातलाई माथि फर्काएर हेर्ने अनि केही छैन, फेरि डाउन अनि श्वास छोड्दै अघि आउने, आरामले श्वास छोड्ने, फेरि भर्ने, फेरि अर्को साइड, अप डाउन फ्रन्ट, फेरि next side, back up down front. यो गरिराख्दा हामीले टोलाई चाहिँ हिलचिल गर्नु भएन, नचलाइकन राख्ने, खालि कम्मरदेखि माथि हामी बडीलाई मुभ गर्न सक्छौँ। ओके, यो भयो। अब हातलाई अगाडि गर्ने, यसरी औँलामा समाउने र यसलाई पुरा तन्काउने, श्वास भर्ने, भरिसकेपछि यो हातलाई कतिसम्म जान्छ यो पुरै तन्काउने अनि गइसकेको अवस्थामा चाहिँ लास्ट स्टेज भएपछि फेरि श्वास रोकिरहेकै हुन्छ र टाउकोलाई पुरै यो तन्काएको औँलालाई यसरी चलाएर हेर्ने अनि गाह्रो भएपछि श्वास छोड्ने। अब फेरि अर्को हात, ओके, यो भयो। अब थोरै गोडालाई खोल्ने अनि कम्मरमा हात राख्ने, अब श्वास भर्ने। यो गर्दा यो घुँडादेखि तल हाम्रो जति लम्बाइ छ त्यति नै बिचमा ग्याप राख्न सक्छौँ र अनि हात यहाँ राख्ने र श्वास रोकेर यो हातलाई पछाडि जतिसम्म सकिन्छ क्लोज गर्ने अनि श्वास होल्ड गरेर बिस्तारै बिस्तारै हामीले यो गोडालाई सोझो गरेर कम्मरमा सपोर्ट लिएर टाउकोलाई पछाडि लाने र अगाडि आएर श्वास छोड्ने। अब यति गरिसकेपछि अनि हामी अब मजाले शरीरलाई चाहिँ फोल्ड गर्न सक्छौँ, एक्सर्साइजहरू अरू अगाडि बढाउन सकिन्छ। ओके, जस्तै साइटिका पोइन्ट बन्द भएको, गाह्रो भएको बेलामा अब हामी यो पोस्चरमा बस्छौँ र यसलाई यो गुदद्वार मलद्वारसम्म हामी राख्छौँ र यो राइट गोडालाई फेरि यसको विपरीत माथिबाट खप्ट्याउँछौँ र यसलाई जति सक्दो यो घुँडाको लेभल मिलाउने हामी कोसिस गर्छौँ अनि श्वास लिने। अब श्वास हामी छोड्दै जमिनतिर हामी शरीरलाई लुलो गरेर घुँडामा ढोग्ने, श्वास फालेर शरीरलाई नरम राखेर धेरै गाह्रो हुनेहरूले यो घुँडालाई यसरी समाएर यो सोल्डर र इल्बोलाई कम्फर्टेबल छोडेर पनि हामी यसरी ढोग्न सक्छौँ। त्यसै गरी अब अर्को साइड, यो जुन गोडालाई हामी तल राख्छौँ सकेसम्म मलद्वारसम्म पुर्याउन पनि सक्छौँ र धेरै गाह्रो छ भने यो साइटिका पोइन्टसम्म मात्रै राख्न सक्छौँ र यो माथि रहेको गोडालाई हातले खिचेर अलि धेरै च्याप्न सक्छौँ। अनि फेरि अघि जस्तै यसरी आफूलाई सजिलो हुने गरेर शरीरलाई लुलो छोडेर श्वास छोड्दै घुँडामा ढोक्ने अथवा धेरै गाह्रो भइसकेपछि हातलाई अगाडि बढाएर यसरी यो कुइनाले जमिनमा छुन खोज्ने र चिउँडोले यो घुँडालाई यसरी क्रस गराउने। ओके, यो भयो। अब म अर्को पोस्चर, यसलाई पशु विश्राम आसन भनिन्छ। यसलाई पनि हाम्रो यौनाङ्गसम्म हाम्रो यो काछासम्म जोडेर यो घुँडाको अगाडिपट्टिको घुँडाको बीच, घुँडालाई बीचमा पारेर दुईटा हात जमिनमा लपक्क राख्ने। यो पछाडिको घुँडा, पछाडिको गोडा यो पोजिसनमा देखेको छ, पछाडि गएर खिच। यो यसलाई चाहिँ हामीले यसरी लगेर यो औँलालाई यसरी ल्याउनु पर्ने हुन्छ। यो गर्दाखेरि यो हाम्रो पेरिक्याप्सुल, यो पटिलाको र यो कुर्कुच्चाको यो साइडलाई यता तन्काएर अनि अगाडिको जमिनतिर हामी झुक्दै जाने। श्वास छोडेर दुईटा हामीले वक्षस्थल, जो दुईटा छाती निप्पलको बिचमा, हाम्रो छातीको बिच भागमा घुँडालाई छातीले च्याप्ने, श्वास छोडेर जमिनमा ढोक्ने र यसमा आरामसँग बस्ने। अब शरीरलाई नरम राख्ने, श्वास भरेर यो हात जमिनमा राखिराख्ने, यो हात जमिनबाट उठ्न नदिने अनि हामीले श्वास मात्रै लिएर पुरा श्वास भरिसकेपछि टाउको मात्रै माथि उठाएर यसरी बस्ने, छातीले घुँडामा दबाउने। यसो गर्दा जसको साइटिका पोइन्ट, यो राइटको साइटिका पोइन्ट च्यापिएको छ भने यसमा बढी तन्किने हुन्छ। अनि फेरि तल जाँदा श्वास फाल्ने, फेरि श्वास लिएर रोकेर माथि हेर्ने। माथि हेरेको अवस्थामा दुईटा हात जमिनमा लपक्क टसाएर राख्ने। ओके, यो भयो। अब यसै गरी अब यो साइड यसो गर्दा यसलाई जति सक्दो हामीले यसको जोडले च्यापेर तल राख्ने अनि यसलाई जति सकिन्छ हामी पछाडि अघिको लेफ्ट लेगलाई पछाडि जसरी गरिएको छ राइटलाई पनि त्यसै गर्ने र अनि यो अगाडि रहेको घुँडाको बिचमा हामीले चिउँडोलाई अगाडि जमिनमा ढोग्ने। जहिले पनि जमिनतिर जाँदा हामीले पुरै श्वास छोडिसकेको हुनुपर्छ र आकाशतिर हेर्नुभन्दा पहिला माथि शरीरको तन्काउनुभन्दा पहिला श्वास तानेर रोक्नुपर्छ। यो हात पुरा देखिएन होला। श्वास पुरा तानेर शरीरलाई बल गर्नु हुँदैन, खालि यो टाउकोलाई मात्रै श्वास रोकेर ओके, यो भयो हामीले गर्ने दुईटा आसन जुनको कारणले हाम्रो यो साइटिका पोइन्टलाई सपोर्ट गर्छ। ओके, भिडियो बन्द गर्नु, फेरि अर्को छोटो भिडियो तयार गरौँ।